Welcome back to my channel साथीहरू। आज चाहिँ तपाईहरु समक्षमा हुलमुलमा जिउ जोगाऊ अनिकलमा बिउ जोगाऊ भनेको जस्तै भाडाको घरमा अर्ग्यानिक आफ्नै बारीमा फलाएको बर बिजनहरू उहाँले राख्नुहुन्छ र उहाँले देखाउनु भएको यो तीन प्रकारको लसुनको बिरुवाको बारेमा तपाईहरुसम्म जानकारी लिएर आएका छौँ। उहाँले विस्तृत रूपमा आफ्नो यो जानकारी साझा गर्नुभएको छ। आउनुहोस् हजुरहरूले लाइक सब्सक्राइब गर्नु नबिर्सिनुहोस् भन्दै आजको यो अर्ग्यानिक लसुन खेती आफ्नै पहाडमा गरिने खेतीको बिरुवाको तीन जग्गाबाट आउने बिरुवाको बारेमा विस्तृत रूपमा जानकारी साझा गर्नेछौँ भन्दै आजको ब्लग सुरु गरौँ। धन्यवाद।
ए छिल्का हराएपछि हटेपछि यस्तो हुन्छ लसुन। बोडाको
माथि पनि आउँछ।
भनेपछि त लसुनको त थुप्रो बिउ हुँदो रहेछ, थुप्रो जग्गाबाट आउँदो रहेछ है। लु यो चाहिँ लसुनकै बिउ अरे, लसुनकै बिउ यो पनि फेरि है। यसको पनि बिउै भयो,
बिउै हो, ब्याड राख्नुपर्छ यसको चाहिँ, ब्याड राख्नुपर्छ।
यसको चाहिँ बेड राख्नु पर्यो, बेड हाल्नै पर्यो यसलाई होइन। अन्त त्यहाँदेखि यो चाहिँ साइडमा छिपपट्टि भएपछि चाहिँ यस्तो कुनामा हुन्छ हो।
एक एकवटा रोप्यो भने चाहिँ यो
नै यो पक्रिनु त, यसलाई देखाऊँ न भिडियोमा होइन, ल्याउनु त यता। यो चाहिँ मुनि यस्तो हुन्छ,
यो चाहिँ मुनि हुन्छ, यो चाहिँ मुनि योसँगै टाँसिएर आएको हुन्छ नि।
मुनि यस्तो हुन्छ, टाँसेर हुन्छ है। अन्त यो त चिन्नु पर्यो,
चिन्नु पऱ्यो, चिन्नु पऱ्यो।
चिन्नु पर्यो। यसको बिरुवा राम्रो हुन्छ कि यो केस्राको राम्रो?
यसको ढिलो, यसको ढिलो, तर यो छिटो।
यसको ढिलो। हजुर, यो चाहिँ अब लगायो भने तर राम्रो चाहिँ राम्रो हुन्छ होला। एक सालमा आउँछ यसको,
एक सालमा
एक सालमा निक्लिन्छ कोस्रा,
निस्किन्छ। माघ फागुनतिर लगाएर त्यहाँदेखि त्यसको सबै यिनीहरूले बताउँछ नि, सबै टुसा आउनु थालिहाल्छ नि।
आफै आइहाल्छ नि राखेपछि है। यो पनि आउँछ यसको पनि।
हजुर,
मलाई चाहिँ यो साह्रो मनपर्छ खानु, कडक कडक खानासँग। यो डल्लै क्या हो यो प्याज जस्तो, हजुर प्याज जस्तो करक करक खानु।
खानुको लागि
यो चाहिँ गोलो सोलिड भयो। अन्त यो चाहिँ अब तपाईँको केस्रा भयो। यो केस्रा चाहिँ अब हामी चाहिँ यो रोप्छौँ नि कोसामा, अनि यो त एकै सालमा भइहाल्छ, एकै सालमा भयो।
कोसा हुन्छ एकै सालमा, तर ठुलो चाहिँ हुँदैन। त्यो अब मलजलबाट
भनेपछि यो चाहिँ तपाईँको यस्तो बिरुवाबाट निक्लेको हो, योबाट
ती झरेर चाहिँ कति चाहिँ उम्रिँदो रहेछ, उम्रिन्छ।
उम्रिँदो रहेछ। लु योपालि हामी हेर्नुपर्ने रहेछ उसो भए रोप्दाखेरि है, रोपेर योपालि ट्राई गरौँ। अनि मजाको लाग्यो लसुन, हाम्रो लोकल लसुन। नयाँ इन्फर्मेसन भयो नि। लु नयाँ बिरुवा, यो त कटुसको दाना जस्तो लागेन है? हो सेम हुन्छ है कटुस। लु सेम, लु कटुस, हजुर घोच्ने पनि रहेछ कटुस सेम।
सेम हात घोच्छ पनि फेरि। तपाईँले कृष्णलाई सोध्नुहोस् कि कृष्णले कसरी बतायो, त्यसले के बुझेर चाहिँ कसरी बताउँदो रहेछ
हजुर अब यो फेरि फुल फेरि यसबाट पनि हुने रहेछ है बडा, योबाट पनि हुने रहेछ।
है। हजुर
बारेमा तिन जग्गाबाट बिरुवा निक्ले। बडालाई पनि खिचिराखौँ भिडियोमा अरे। लसुनवाला उहाँ है हाम्रो। अनि यसमा चाहिँ तिनवटा यो बिरुवामा पनि, तर यो चाहिँ मसिनो प्याजको उयो जस्तो निक्लियो, मसिनो पिरिरी परेको,
हजुर, यही नै भयो नि, प्याज जस्तो यही नै भयो यसै
यसैको भइहाल्यो। प्याजको पनि त यस्तै त निकाल्छ होइन, यस्तै हो, सेमै हो।
हो। सेम सेम त्यही
लसुन प्रजाति चाहिँ त्यस्तो हुँदो रहेछ। अनि यहाँबाट हामीले बिरुवा छरेर बेड लाउँ, यसको चाहिँ बेडै लाउनु पर्यो माने फेरि
मौरीले पनि तान्दो रहेछ है।
तान्छ तान्छ। फुलमा त एकदम प्याजको यस्तो लसुनको हाम्रो अरूको यसको हुन्छ नि, साह्रो पिछाइ गर्छ यिनीहरूलाई। मेडिसिन हो नि त यो त, मेडिसिन हो। अब यसमा चाहिँ भनेपछि यहाँ कोसा छ नि है, यहाँनिर यहाँभित्र चाहिँ अब कोसा छ। अनि यो कोसाभित्र मसिनो मसिनो दाना निक्लिन्छ, प्याजको जस्तै है।
उठाउनुभयो त्यो चुडाएर एउटा टोक्नुहोस् त, सेम
अघि फ्लेभर आउँदै थियो हजुर, प्याचक्क गर्दाखेरि यी के त हो।
हो।
अनि यही अब पछि गएर यो दाना चाहिँ मसिनो हुने रहेछ नि त होइन, हो सुकेर यही।
त्यसले नै उठाएर सब टिप्दै खन्दै टिप्दै सब उयो गरेर जम्मा गरेर ल्याएको है त।
अब योपालि चाहिँ हामी भनेपछि लसुनको बिरुवा राखेको हेरौँ ल, उसो भए भिडियो बनाऊँ। हामी लसुनको अलिकति इन्फर्मेसन लियौँ। के भन्दाखेरि यो फुलबाट पनि हामी लसुनको फुलबाट पनि बिरुवा लाउन सकिँदो रहेछ। अनि त्यसको फेदमा हाम्रो कटुसको दाना जस्तो टाइपको पनि हुँदो रहेछ, त्यो पनि बिरुवै हुँदो रहेछ। अनि क्लोभ्स भन्छौँ हामी है, जसलाई चाहिँ यो क्लोभ्स भन्छौँ, केसरा योबाट पनि हुन्छ, जो चाहिँ हामी ट्रेडिसनल्ली घरतिर गर्छौँ। अनि यहाँबाट पनि निक्लिँदो रहेछ। तर छेउमा यसको फेदमा चाहिँ कुनामा यो कटुसको दाना जस्तो हुँदो रहेछ, जो चाहिँ यस्तो छ, हेर्नुहोस् है कता गयो, जो चाहिँ कटुसको दाना जस्तो छ। अनि यो लाउँदाखेरि पनि हुँदो रहेछ। भनेपछि के अरे लसुनको बिरुवा चाहिँ तिनवटा सेक्सनबाट निक्लिँदो रहेछ, फुलबाट, अनि केसराबाट, अनि यस्तो फेदमा भएको यो दाना चाहिँ हेऱ्यो भने। तर धेरै लामो छिपाउनु पऱ्यो नि त है, छिपाएर चाहिँ हुने रहेछ। हामी त्यसै यसो यो भयो पत्ता पाकेपछि निकालिहालेको जस्तोबाट चाहिँ हुँदैन रहेछ। यो चाहिँ अलिक लामो समय राख्नु पर्दो रहेछ। अनि तब गएर चाहिँ यो कटुसको दाना जस्तो हुँदो रहेछ। अनि यसबाट चाहिँ ठुल्ठुलो दाना लसुन फल्दो रहेछ। हामीले क्लोजबाट अथवा त्यो केसराबाट चाहिँ कम्ती हुँदो रहेछ। र हेरौँ अब फेरि फलाइ योपालिको गोलो खालकै रहेछ, प्राय नै प्राय गोलो रहेछ, प्याज जस्तै है, प्राय गोलो रहेछ म्याक्सिमम्। ए बाफरे, कृष्णलाई चाहिँ अलिक थाहा छ क्या भनेपछि। लु त लसुन फलाइदियो नि, आमामामा, भर्खर निकालेको हो।
अर्को सुकाउँदै थिएँ कि घाम पानी आउनु थालेर
के कुना पनि लागेछ, के कुँदै रहेछ।
यो खन्दाखेरि लागेको
छैन यसकोमा,
छिपिँदै गयो, सिधा राखेको टालिएर।
त्यही हो, त्यही हो, त्यो होइन है, अलग्गै बसे हुन्छ।
यो होइन, यो होइन, अलग्गै हुन्छ।
आलु पनि यहाँ, हल्दी यहाँ चाहिँ अर्ग्यानिक स्टोर। यो त पाल्की है,
यो पालकी नै,
पाल्कीको बिउ एकदमै दामी। भनेपछि यसलाई चाहिँ अलिक पानी नभेट्नमा यसो सिर्किनु पर्ने रहेछ, पानी भेट्यो भने त बिग्रिजाला नि।
यो नै
हजुर, यो फुल दामी लाग्यो अनि छिटो भयो,
लाग्दैन। अब यो त
सुक्दैन नि त, यो सुक्नु पाउँदैन।
मैले के सोचेको थिएँ यसमा भने चाहिँ यो कति चाहिँ छिपिएको छ, अन्त एउटा गमलामा चाहिँ अलग्गै मलमाटो गरेर चाहिँ सबै राखेर यो दबाउनुको के हुँदो रहेछ
हुँदो रहेछ भनेर है। उसो भए मलाई एउटा गुच्छा चाहिँ दिनु न, म पनि ट्राई गर्छु नि त।
निकाल्नुहोस्।
ल, यो त फुल मजाको देखिरहेछ है, म पनि एकपल्ट ट्राई गर्ने बडाको, अब बडाकोबाट यो फुल गुच्छा लगेर ट्राई गर्ने योपालि लसुनको। अनि लसुनको तिनवटा भाग हामीले हेऱ्यौँ, एउटा रहेछ फुल, मुनिको एउटा सानो कटुसको दाना, अनि क्लोभ्स। अनि त्यसो गर्दा बिरुवा जोगिँदो रहेछ। ल, हजुरहरूले लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अब यसलाई चाहिँ खरनी लगाएर चाहिँ किरा नलागोस् भनेर त्यहाँ हाल्नु न। बडाको यहाँ बिचरा बडाले दिएको लसुन। लु लु लसुन पाइयो। के अरे कटुस कटुस भन्नुभएको दिनु नि त, तर हातको हातमा नदिनु कि यहाँ दिनु न, हातको हातमा दिनु हुँदैन बिरुवा भन्ने कुरा है। लु बाजेले मलाई, बडाले मलाई यहाँनिर लसुनको बिरुवा दिएछ, अर्को पालि फलेर देखाउँछु नि। सौदा भएको छ, यसमा लसुन पनि पायौँ अनि बिरुवा पनि पाएको छौँ, साथसाथमा फुल पायौँ। अनि यो चाहिँ अब म घरमा लगेर राख्नेछु। अनि अर्को पालि कोसिस गर्छु यसलाईबाट यो फुलबाट पनि बिरुवा निकाल्ने। हजुरहरूले लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस्। लु आलुको बिउ, हल्दी, अर्ग्यानिक सबै, सिमीको बिउ। योपालि सिमी राम्रो फलेन। यो धनियाँमा आफ्नै बारीमा कि बिउ र बिउ लेख्नु ल्याउनु?
बिउ ल्याएको नानी
अब अहिले हाल्नु हुँदैन, अब त बिग्रिन्छ,
यो बिग्रिन्छ
अब चिसो पानीले बिगार्छ नि। भदौमा होला, अब भदौदेखि त
होइन, असार जाँदा साउनतिरै पनि उयो गऱ्यो भने हुन्छ होला हौ नानी, आउँछ।
हुन्छ, तर प्राय प्राय पानीले बिगार्छ नि, भदौ जाँदोमा गऱ्यो भने चाहिँ। अब तर सेडमा हुँदा हुन्छ। हाम्रो यहाँनिर बरबिजन